तहका सरकार प्रमुखहरूसँग रहेर केन्द्रित रहेर उहाँहरूलाई भेटेर प्रत्यक्ष संवाद गर्दै आएका छौँ। उहाँहरूका कार्यक्षेत्रमा गएर उहाँहरूले अघि सारेका कार्ययोजनाहरू कस्ता रहेका छन्, चुनौतीहरू कस्ता रहेका छन्, यसभन्दा अगाडि 5 वर्षे कार्यकाल गुजारेर गएका जनप्रतिनिधिले निर्माण गरेको जग पुर्वाधार कस्तो रहेछ र अबको 5 वर्ष पछाडि त्यो स्थानीय तह कार्ययोजनाहरू कस्ता छन्, चुनौतीहरू कस्ता रहेका छन्, संवाद गर्ने क्रममा आज पनि हामी दोलखाको चरीकोटमा रहेका छौँ र हामीसँग कालिन्चोक गाउँपालिकाका अध्यक्ष जो दोलखा जिल्ला नेपाली कङ्ग्रेसका उपसभापति हुनुहुन्छ अर्जुन प्रसाद शिवाकोटी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पार्टी राजनीति सन्दर्भ अलिक पछाडि जोडौँला। स्थानीय तहमा आएका जनप्रतिनिधिहरूले यो देशको समृद्धिका लागि कस्तो योगदान गर्दैछन् र समृद्धिको बाटो कसरी पहिचान गर्दैछन् भन्ने एउटा आम सरोकार र चासो र त्यही चासो अन्तर्गत हामी तपाईँलाई जोडिराखेका छौँ। भर्खरै जिम्मेवारी सम्हाल्नु भएको छ, 3 महिना गुज्रियो, के गोरेटो केही बनेका छन् चित्र मार्गचित्रहरू?
हामी आज म तपाईँको स्टुडियोमा तपाईँसँग कुरा गरिरहँदा हामी आज कार्यभार सम्हालेको 96 दिनमा छौँ, 3 महिना 6 दिनमा छौँ र अहिलेसम्म हामीले 96 दिनको उपलब्धिको रूपमा हामी निर्वाचन सकियो। निर्वाचन पश्चात हामी तुरुन्तै नीति तथा कार्यक्रम बजेटको हामीले व्यवस्थापन गर्नुपर्ने भयो भने नीति तथा कार्यक्रम बजेट पारित गरेर हामीले अहिले एउटा अब खर्चको उसमा हामीले योजनाहरू छनौट गरेर योजनाहरूको सम्झौता गरिसकेका छौँ। दुईवटा तिनवटा वडा बाँकी छ, अरू वडाहरूमा हामीले योजना सम्झौता गरेका छौँ। केही योजनाहरू हुन त पालिकामा कुन बजेट हुन्छ र त्यसमध्येमा नि केही बर्डरका योजनाहरू प्रत्येक वडामा सञ्चालन गर्ने भनेर हामीले टेन्डर सुशासनको अवधारणा अनुसार टेन्डर पनि ओपन गरिसकेका छौँ। हामी यो 3 महिनाको पिरियडमा योजना छनौट गर्ने, योजनाको सम्झौता गर्ने, के अरे सर्वे एस्टिमेट गर्ने र हामीले टेन्डर निकाल्ने प्रक्रिया अहिले गरिराखेका छौँ।
यी योजनाहरू चाहिँ बहुवर्षीय छन् अथवा तपाईँले एक एक वर्षमा कनिका छरे जस्तो बजेट छर्ने योजना ल्याउनु भएको छ? यो बडो जनताले उठाइराखेको प्रश्न हो है।
बहुवर्षीय योजना त अब बहुवर्षीय अहिले हामीले सुरु गरेका योजनाहरूलाई कन्टिन्यू गर्न त हामी बहुवर्ष लाग्छ नै, तर हामीसँग बहुवर्षीय बजेटको कुरो होइन। ती योजनाहरू जुन सुरु गरियो अहिले त हामी सुरु मात्रै गर्छौँ, हामीसँग बजेटै के हुन्छ र सङ्घीय सरकारबाट जम्मा स्थानीय सरकारले पाउने 11% बजेट, 11% बजेट पनि 753 नगरपालिका पालिकाहरूमा आउने बजेटै के हुन्छ भने स्वास्थ्य र शिक्षामा व्यापक तलब भत्तामै जान्छ।
साधारण
पूर्वाधारको साधारण खर्च बेस गरी छ, तर पूर्वाधारको उसमा हामी पुँजीगत खर्चमा हामी कम छ। त्यति गर्दा पनि हामी केही पुँजीगत खर्च गरेर केही बनाउन सकिन्छ कि भनेर हामी लागेका छौँ।
होइन, मतलब तपाईँ आइसके पछाडि र तपाईँ 5 वर्ष पछाडि बिदा हुँदै गर्दा कम्तीमा यो जनप्रतिनिधि अथवा नेतृत्व यहाँ रहँदाखेरि यो पालिकामा यो चाहिँ राम्रो पुर्वाधार बन्यो है भनेर एउटा ठुलो पुर्वाधार हामीले स्थापित गर्न सक्यौँ, सम्पन्न गर्न सक्यौँ भने त्यो चाहिँ एउटा माइलस्टोन बन्न सक्छ नि तपाईँको पालिकाको समृद्धिको लागि।
हामीले अहिले हामी विकासको पूर्वाधारका रूपमा सबैभन्दा पहिला सडक लिँदा रहेछौँ। 5 वर्षको पिरियडमा हामी आरसिसी केही रणनीतिक दुईटा सडक, सोती साँधी खोला गुजरपा सडकलाई कालो पत्रे, त्यो हाम्रो पहुँचबाट हुँदैन, हामी प्रदेशमा हारगुहार सङ्घ गरेर हामी त्यो गर्छौँ।
प्रदेश र सङ्घ
र साथै सिँगाटी संस्कृत ग्राम सडकलाई कालो पत्रे, त्यो पनि हामी हारगुहार गरेर गर्ने हो। हाम्रो स्रोतबाट हुने भनेको प्रत्येक वडाका सडकहरूलाई हामी आरसिसी सडकको रूपमा बनाउँछौँ र 20औँ 30औँ वर्षसम्म रहोस् हामीले बनाएका उसमा, त्यसमा हामी प्रयत्न छौँ। हाम्रो लक्ष्य 100 किलोमिटरको छ, नभए पनि 50-60 किलोमिटर हामी हाम्रो पालिकामा आरसिसी सडक बनाउँछौँ।
सिङ्गटी संस्कृत ग्राम नगर सडक, संस्कृत ग्रामको अर्थ के हो यो पालिकाको सन्दर्भमा?
सडक संस्कृत ग्राम धेरै महत्त्वपूर्ण बोकेको, अब त्यसको संस्कृतको त्यत्रो इतिहास त मलाई थाहा छैन, तर रामायण सर्किटसँग जोडिने साँच्चीकै प्रचार प्रसार गर्ने हो भने संस्कृत ग्राम हामी इन्डियाका धेरै धार्मिक पर्यटकहरू, त्यसको एउटा डिपिआर तयार छ, त्यसलाई हामीले व्यवस्थित तरिकाले बनाउन सक्यौँ भने र हामीले प्रचार प्रसार गर्न सक्यौँ भने संस्कृत ग्रामको धेरै ठुलो महत्त्व छ।
ठाउँको पहिचान।
धार्मिक ग्रन्थहरूमा इतिहासहरूमा ती भेटिने कुराहरू छन्, तर हामीले केही पूर्वाधारहरू बनाउनै सकेका छैनौँ र त्यसलाई हामीले प्रचार प्रसारमा लान सकेका छैनौँ र त्यसलाई पुर्वाधार बनाउँदै प्रचार प्रसारमा लानुपर्छ भन्ने उसमा हामी लागेका छौँ।
यो विशेष गरी नामै आफै पर्याप्त छ तपाईँको पालिका कालिङचोक। कालिङचोकको एउटा धार्मिक पहिचानसँग जोडिएको, शक्तिपीठको पहिचानसँग जोडिएको यो पालिका, योभन्दा बाहेक धार्मिक पर्यटनको सम्भावना अथवा साहसिक पर्यटकको सम्भावना पहिचान गर्न सक्ने सम्भावनाहरू के छन्, अथवा त्योभन्दा अगाडिको कार्यकालमा कसैले जिम्मेवारी सम्हाल्दै गर्दा पहिचान भएको बाटोमा हिँड्न सक्ने ठाउँहरू बनेका रहन्छन् कि रहेनछन्?
धार्मिक पर्यटक कालिन्चोकको सबैभन्दा दुईटा कुरा मात्रै सम्भावित छ कालिन्चोक समृद्धिकरणमा, एउटा धार्मिक पर्यटक, एउटा कृषि। धार्मिक पर्यटकको रूपमा एउटा सम्पूर्ण हिन्दूहरूको आस्थाको, बौद्धहरूले पनि आस्था राख्नु कालिन्चोक भगवतीको मन्दिर छ, धेरै त्यसमा दर्शनार्थीहरू आउनुहुन्छ, दक्षिण भारतबाट पनि आउन लाग्नु भएको छ। अहिले हाम्रो यो दक्षिण कोरिडोर गरेर हामीले त्यसलाई व्यापक रूपमा प्रचार प्रसार गरेर त्यहाँ भएका पूर्वाधारहरूलाई राम्रो गरेर बनाउन, पर्यटकहरूलाई व्यवस्थित तरिकाले राख्न सक्यौँ भने हामी धार्मिक पर्यटकको हिसाबमा कालिन्चोक भगवती सँगै हामी संस्कृत ग्राम, जुन मैले अघि उच्चारण गरेँ, संस्कृत ग्रामलाई व्यवस्थित गर्न सक्यौँ भने त्यसभन्दा पछाडि 200-400 वर्ष अगाडि नै स्थापना भएको कालिनाग मन्दिर छ, त्यसैमा चौगारा छ। चौगारा भनेको कला, ललित कलाबाट बनेको चार घेराको एउटा ऊ छ। त्यसभन्दा पछाडि हामी फर्केर भीमेश्वर हुँदै हामी पर्यटकहरू फिर्ता हुन सक्ने सम्भावना धार्मिक पर्यटकको छ, तर हामीले पूर्वाधारहरू बनाउन सकेका छैनौँ। साहसिक खेलका लागि त पर्याप्त ठाउँहरू छन् हामीसँग, होइन? त्यसको पनि अब पदमार्ग बनाउने, साहसिकहरूको खेलहरूको तयारी गर्न हामीसँग प्रशस्त ठाउँहरू छन्, तर हामीसँग स्रोत र साधनको कमी छ।
खप्तड बाबाको आश्रमसँग जोडिएको एउटा धार्मिक पहिचान बोकेको स्थल पनि छ भने चाहिँ दोलखामा
भीमेश्वर एकमा पर्छ त्यो।
यी सर्किटहरू जस्तो तपाईँले भनिराखेका कुराहरू यही दोलखा जिल्लाका स्थानीय सरकार स्थानीय तहको बिचमा समन्वय भएर एउटा पर्यटकीय सर्किट बनाउन सक्ने, धार्मिक सर्किट बनाउन सक्ने सम्भावनाका बारेमा तपाईँहरूकै बिचमा चाहिँ समन्वय भएको छ कि छैन?
अब हामी समन्वय गर्ने गरी अस्ति हामीले बजेट छुट्याउँदै अन्तरपालिका समन्वय गरेर पनि केही गर्नुपर्छ भनेर हामीले बजेट पनि छुट्याएका छौँ। हामी त्यसैले बिगु गुम्बा एउटा अलौकिक गुम्बा हो। बिगुमा त्यहाँ बिगुको नामसँग जोडिएको बिगु गुम्बा छ।
बेगुपालिकाको नामसँग जोडिएको, पहिचानसँग जोडिएको।
त्यसभन्दा पछाडि लप्चीमा सबैभन्दा अलौकिक गुम्बा छ। अनि गौरीशङ्कर, हामी तिनटै पालिका एक भएर त्यसलाई एउटा सेन्टर मानेर सिङ्गटीहरूमा एउटा स्वास्थ्यको ऊ हस्पिटललाई राम्ररी चलाउने अनि शिक्षाको उसमा विषयगत थप गरेर टेक्निकल शिक्षाहरूलाई अगाडि बढाउने त्यो एउटा हामी छलफलमा छौँ। अब हामी भीमेश्वरसँग पनि सहकार्य गरेर एउटा दोलखा जिल्लाको समग्र कृषि पर्यटन र समृद्धिको लागि के हुन्छ भनेर हामी त्यो छलफलमा छौँ। हामी पनि नयाँ आएका सबै कुराहरू अहिले बुझिसकेको अवस्था छैन र अब पुरानाहरूले केही गरेका कामहरूकोमा कति विकृति पनि छन्, कति राम्रा कामहरू पनि छन्, कति विकृतिहरूलाई हटाउँदै राम्रा कामहरूलाई अगाडि बढाउँदै लाने पक्षमा छौँ।
नीतिगत समस्या होलान्, कानुनी समस्याहरू होलान्, कर्मचारी व्यवस्थापनसँग जोडिएका समस्याहरू होलान्, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? यो बडो 5 वर्षसम्म उठेको, तल्लो तहबाट उठेको समस्या चाहिँ
सबैभन्दा सही प्रश्न उठाइदिनु भयो। नीतिगत समस्या के भयो भने हामी राज्यका नेताहरू हामी के गर्ने भयो भने यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरा नहेरिकन हामी सस्तो लोकप्रियताका लागि केही नीतिहरू बनाउने भयौँ। जस्तो म उदाहरणको लागि तपाईँलाई के दिन्छु भने महिला सुत्केरी बिदा हामी 98 दिन, 3 महिना 90 दिन दिन्छौँ। त्यही शिक्षिका त्यही विद्यार्थी पढाउनुको लागि त्यसको विकल्प के हो भनेर हामीले व्यवस्था गरेका छैनौँ।
दिँदैन,
3 महिनासम्म एउटा शिक्षकले क्लास लिएन भने विद्यार्थीको भविष्य के होला? त्यस्तै कुराहरूले अब सस्तो यसरी दिने भन्ने त्यसको विकल्प दिनुपर्छ। मैले बिदा दिनु हुँदैन भनेको होइन, वैकल्पिक व्यवस्था गर्नुपर्छ नि, त्यो गरेको छैन।
वैकल्पिक व्यवस्थापन गर्नु।
र अनि अहिले मैले पालिकामा 3 महिनाको लागि वैकल्पिक शिक्षाको व्यवस्था गर्ने गरी 2 जना चाहिँ अहिले भर्ना पनि भइसक्नु भएको छ। 3 महिना शिक्षकको उहाँको बिदासम्म त्यसलाई चाहिँ गाउँपालिकाले उसको तलबको अनुदानको रूपमा व्यवस्था गर्ने व्यवस्था गरेको छु। जस्तो स्वास्थ्य चौकीका कुराहरू छन्, स्वास्थ्य चौकी प्रत्येक वडामा मान्छेको सबैको पहुँचमा पुग्नुपर्छ भनेर घोषणा गरिएको छ। स्वास्थ्य चौकीका भवन र त्यसका कर्मचारीको एउटा दरबन्दी नै छैन, सबै करार सेवामा राख्नुपर्ने। करार सेवामा राख्दा पालिकाले के कहाँ स्रोत साधन कम छ, कहाँको बजेट ल्याएर खालि साधारण खर्च मात्रै गर्ने हो भने पुँजीगत खर्च त कहिल्यै हुँदैन। पुँजीगत खर्च गर्न सकेन भने हामी देश कसरी विकास गरौँला? र सबै ठाउँमा स्वास्थ्य सुविधा दिनुभन्दा पनि निश्चित एउटा सेन्टर पर्ने ठाउँमा बाटो होइन सबै सुविधा दियो भने बाटोको पुर्वाधार बनाउने, त्यसभन्दा पछाडि त्यहाँ एम्बुलेन्सहरूबाट तत्काल बिरामीहरू लान सक्ने भएर एउटा पालिका स्तरीय एउटा केन्द्रलाई तोकेर त्यसबाट स्वास्थ्य सुविधा दिन सक्यो भने अहिलेको हाम्रो आर्थिक भार पनि घट्छ र के अरे सेवाग्राहीले स्वास्थ्यको ऊ पनि राम्रो गुणस्तरीय पाउँछ।
सबै सुविधा दियो भने गुणस्तरीय र सुनिश्चित सेवा भयो। तपाईँले उठाएको दुईटा विषय रह्यो, एउटा अधिकार भन्यो स्वास्थ्य र शिक्षा, निःशुल्क औषधि राज्यले दिन्छु भन्यो, तर स्थानीय तह मार्फतै तपाईँलाई जिम्मा दियो। राज्यले दिन्छु भनेको छ, मलाई मेरो दैलोको सिंहदरबारले औषधि दिइराखेको छैन भन्ने एउटा व्यापक गुनासो। अर्को शिक्षा व्यवस्थापनका सन्दर्भमा पनि कम्तीमा 12 कक्षासम्मको व्यवस्थापन तपाईँहरूले गरिदिनु पर्ने, तर त्यो यसअघि 12 कक्षासम्मको शिक्षाको व्यवस्थापन गर्दा राज्यले त्यो विद्यालयको लागि कति खर्च गर्थ्यो भनेर समीक्षा नगरिकन तपाईँहरूको थाप्लोमा यो आउँदै गर्दा अब यसको व्यवस्थापन नगर्ने हो भने त तपाईँको असफलतासँग गएर जोडियो कि।
त्यसै सही प्रश्न हो। राज्यले एउटा हामी संविधानले एउटा व्यवस्था के गरौँ भने स्थानीय सरकार सबैभन्दा पावरफुल सरकार भनेर व्यवस्था गरौँ। त्यसलाई महाअभियोग पनि छैन, अविश्वास पनि छैन, प्रतिपक्षको भूमिका पनि छैन, सबै भूमिकाबाट सक्षम सरकार होइन। तेरो स्थानीय दीर्घ 5 वर्षको लागि होइन एउटा निश्चित सरकार भनेर चाहिँ कानुनमा व्यवस्था गरियो। सङ्घीयताको मर्म अनुसार हामीले 4-5 तहका सरकार बनाएका छौँ, वडा, गाउँपालिका, त्यहाँबाट जिसस, प्रदेश, त्यसभन्दा पछाडि सङ्घ। यत्रो सरकारको आवश्यकता छैन। यदि हामी स्थानीय निकाय प्रदेश पनि चाहिन्छ, तर प्रदेशै रहँदाखेरि सङ्घले त 5वटा 3वटा 4वटा मन्त्रालय लिए भयो नि त, रक्षा, परराष्ट्र, अर्थ, प्रधानमन्त्री, के अरू अरू मन्त्रालय किन चाहियो त?
प्रदेश छोडिदिनु
अरू सबै कुराहरू त प्रदेशलाई हस्तान्तरण गरे हुन्छ नि त। सङ्घीयता सबैभन्दा सक्षम सरकार, स्थानीय सरकार हामीले पनि भेटिने, आँखा देखिने भनेर भनिएको छ।
देखेँ नि,
तर राज्यको 11% बजेट दिएर, 11% स्रोत साधन दिएर सरकार हो, स्वास्थ्य, शिक्षा सबै कुरा जनताको पुर्वाधारहरू चाहिँ तयार गर, जनताको अपेक्षा पुरा गर भन्दाखेरि कति न्यायोचित होला भन्ने मेरो कुरा हो। अब
सङ्घले डाडु पनि छोडिदियो हुन्थ्यो भन्ने हो।
सङ्घले 70% बजेट खर्च गर्ने, जो हामीलाई पनि भेटिने, आँखा खोल्दा पनि देखिने सरकारले 11% बजेटबाट जनताको शिक्षा स्वास्थ्यदेखि लिएर सारा अपेक्षा कसरी पुरा गर्न सक्छ र? यी कुराहरूलाई सङ्घीयतालाई पूर्णतया कार्यान्वयन गर्न सबैले, हुन त अहिले म स्थानीय निकायको भएर मैले स्थानीय निकायको अधिकारका कुरा गरिराखेँ होला, भोलि म माथिल्लो तहमा जाँदा त्यो बिर्सौँला होइन।
प्रदेशमा पनि यही खालको समस्या छ।
प्रदेशमा पनि यही खालको समस्या छ भनेपछि सबैले आफ्नो ठाउँबाट भन्दा पनि हामीले संविधान के बनायौँ त, संविधानको के हो मर्म भन्ने कुरामा सबै लाग्नुपर्छ।
संविधानले त अधिकार दिएको छ नि तपाईँहरूलाई, अधिकार मात्रै प्रश्न के रह्यो भने सिंहदरबारले चाहिँ अधिकार छोड्न चाहेन।
अधिकार
तपाईँलाई संविधानले अधिकार दिएको छ, तर त्यो अधिकार प्रयोग गर्ने सन्दर्भमा तपाईँको कतिपय ठाउँमा प्रदेश बाधक भयो होला, कतिपय ठाउँमा सङ्घले असहयोग गरिदियो होला, कानुन निर्माणका सन्दर्भमा पनि त्यो खालको तारतम्य देखिएन। 5 वर्षको समीक्षा अवधिमा हेर्ने हो भने तपाईँले बनाएका कानुनहरू प्रदेशसँग बाजिएका छन्, प्रदेशले बनाएका कानुनहरू सङ्घसँग बाजिएका छन्, अनि लादिन्छ सङ्घको कानुन, तपाईँहरू काम कसरी गर्नुहुन्छ?
ऐनमै के व्यवस्था छ भने यदि सङ्घीय कानुनसँग नबाजिने गरी बनाएको छ, कतिपय अब कर्मचारीको विषयमा सङ्घीय कानुनै बनाएको छैन, प्रदेशले कानुन बनाएको छैन।
ऊ बनाउँदैन त तपाईँलाई काम गर भनिरहेको छ,
यहाँ हामी अहिले काम गरिरहेको भनेको छ, अब हामी करारबाट चलाइरहेका छौँ, करारमा कर्मचारी हामी राखेका छौँ, करारमा जब कर्मचारी भर्ना गर्यो यो त मेरो त स्थायी जस्तो उसको भूमिका त्यो हुनु पर्यो, उसका मागहरू उसका डिमान्डहरू त्यो हुन्छ।
भूमिका हुनु पर्यो।
त्यो त हामी त लोकसेवा त होइन, हामीले दैनिक आवश्यकताका लागि लिएका हौँ, जुन दिन आवश्यकता पर्दैन त हामी करार रद्द गर्न सक्छौँ। त्यो कुरा तिनै कुराहरूले अब धेरै मेरो पालिकामा त छैन, धेरै पालिकामा तालाबन्दी गर्ने, नारा जुलुस गर्ने हामी मिडियाहरूमा हेरिरहेका छौँ। तर एउटा सङ्घले स्ट्रङ कानुन बनाइदिएर यो कानुनको दायरामा तेरो अनुकूल गरेर कानुन बना भनेर त पठाउनु पऱ्यो नि, प्रदेशले पनि पठाउनु पऱ्यो नि, अहिलेसम्म छँदै छैन। ती विविध कुराहरूले के भयो भने दौडमा भाग लिन पठाउने तर खुट्टामा बाँध दिने, दौडिने, त्यस्तो खालको समस्या छ। र अब यी समस्याहरूलाई त अब हाम्रा नेताहरूले जो राज्यको सङ्घ चलाइरहनु भएको छ होइन, सरकार त हामी पनि स्थानीय चलाइराखेका छौँ, सङ्घ चलाउने सरकार उ गरेर आफ्नो अधिकारहरू केही कटौती गरेर सङ्घीयताको संविधानको मर्म बमोजिम अधिकार दिने हो भनेदेखि समृद्धिको बाटोमा मुलुकलाई लान सकिन्छ।
यो कामको अनुभवको सिलसिलामा चाहिँ तपाईँहरूले अगाडि बढाएका योजनाहरूको प्राथमीकता, प्रदेशले अगाडि बढाएका योजनाको प्राथमीकता र सङ्घले निर्धारण गरेको योजनाको प्राथमिकताको बिचमा तारतम्य कतिको मिल्ने रहेछ?
ए तारतम्य
यो बडो जनताले अपेक्षा गर्ने, यो मेरो ठाउँमा सडक बनिदिए हुन्थ्यो, ठुलो पुल बनिदिए हुन्थ्यो, ठुलो अस्पताल बनिदिए हुन्थ्यो, विद्यालयहरू बनाइदिए हुन्थ्यो भन्ने जनताको स्वाभाविक अपेक्षा रहन्छ। त्यसमा तपाईँहरू सम्पन्न गर्न सक्नुहुन्न, तपाईँहरूले मात्रै तँलाई बनाइदिन्छु भनेर आश्वासन दिने मात्रै हो। सङ्घको एउटा भिजन छ, प्रदेशको एउटा भिजन छ, तपाईँहरूको एउटा भिजन छ, जनताको एउटा अपेक्षा छ। यसलाई तारतम्य बनाएर 5 वर्षसम्म तपाईँले सही गन्तव्यमा कसरी लैजानुहुन्छ?
तारतम्य त मिलेकै छैन। सङ्घको सिधै अब एउटा अधिकार के दिएछ भने एक प्रदेशबाट अर्को प्रदेश जोडिने सडकहरू, धेरै दीर्घकालीन महत्त्व राख्ने खानेपानी सिँचाइहरू सङ्घको मातहतमा संविधानले लेखेका कुराहरूमा त्यो जोडिन्छ।
जनताले बुझ्दैन।
जनताले त्यो कुरो बुझ्दैन। प्रदेशको मातहतमा एक पालिकाबाट अर्को पालिका जोडिने संरचनाहरू अधिकारभित्र पर्छ। एक वडाबाट अर्को वडाको भनेको स्थानीय निकाय पालिकाकै अधिकारभित्र पर्छ। तर त्यस्तो भइराखेको छैन। अहिले प्रदेशका बजेटहरू आइराखेका छन्, राजनीतिक पहुँचमा फरिएर 10-20 लाख रुपियाँ भनिरहेका छन्। अस्ति मैले मुख्यमन्त्री या हाम्रो समीक्षा बैठक आउँदा मुख्यमन्त्रीसँग पनि मैले यी कुराहरू राखेँ। प्रदेशको बजेट ती स्थानीय पालिकामा चाहिँ समन्वय गर्नु पर्यो, उहाँबाट खर्च गर्नु, यो फलानु ठाउँमा यो कार्य हुँदैछ, लागत त्यो इस्टिमेट यति छ, तपाईँहरू एउटा त्यसको सुपरभिजन गरिदिनुहोस् अथवा त्यसको उसमा गरिदिनुहोस् भन्नेसम्म त्यो भयो भने हुन्छ। यहाँ त डुप्लिकेसन हुनु पर्यो, कसले प्रदेशबाट ल्याएको छ पालिकालाई थाहा छैन, पालिकाले हाले प्रदेशलाई थाहा छैन,
योजना सक्नेले सङ्घबाट पनि ल्याएका छन्, ठुल्ठुला इन्जिनियर।
सङ्घबाट पनि ल्याएका छन्। अनि त्यस्तो गर्दाखेरि त्यो राज्यप्रति हुने घात हो। त्यसैले एक अर्कामा समन्वय हुनुपर्छ। हामी अब सङ्घीयताको अभ्यासमा हुनु भर्खर छैटौँ वर्षमा प्रवेश गर्दैछौँ, त्यसले पनि अलिकति समस्या भएको होला, बिस्तारै हुँदै जान्छ, अपेक्षा त गर्नै पर्यो, निराशावादी कुरा गरेर हुँदैन।
अनि अर्को यो अब यसपालिको अहिले तपाईँको कार्यकाल सम्हाल्दै गर्दा चाहिँ त्यो खालको समस्या देखिएन होला। विगतमा स्थानीय तहका सरकार प्रमुखहरू समस्या के सुनियो भनेदेखि गाउँमा काङ्ग्रेसको सरकार छ, प्रदेशमा एमालेको सरकार छ, केन्द्रमा माओवादीको सरकार छ। त्यो राजनीतिक वर्ग ओढेका जनप्रतिनिधिहरूले अथवा सरकार प्रमुखहरूले एक अर्कालाई भरपुर असहयोग गर्दा त्यसको रिजल्ट चाहिँ तल्लो तहले भोग्नु पर्यो। अब अहिले तपाईँले सुरुका दिनमा त्यस्तो अनुभूति केही गर्नुभएको छ? प्रदेशमा एक खालको सरकार, केन्द्रमा एक खालको सरकार, पालिकामा एक खालको सरकार छ नि त।
त्यो त हामीले गर्नु परेन। हामी निर्वाचित भएर आएपछि त अहिले हामी गठबन्धनकै तर्फबाट निर्वाचित भएर आयौँ र अहिले पनि त्यो प्रदेश सङ्घ गठबन्धनकै सरकार छ। त्यसैले हामीले त्यो अनुभव हामीले भोगेका छैनौँ।
सक्रिय राजनीतिक अनुभवले चाहिँ के भन्छ, विगतमा देखिएको हो?
विगतमा पनि त्यस्तो देखिएको त मैले महसुस गरिनँ। 3 वर्षसम्म, 3.5 वर्षसम्म त हाम्रो पालिकामा पनि दुई तिहाईकै एमालेकै सरकार थियो, प्रदेशमा पनि बहुमत दुई तिहाईकै होइन नेकपाकै सरकार थियो र केन्द्रमा पनि थियो।
प्रभाव थियो
उहाँहरू एकअर्कामा के भागबन्डा मिलेन, के मिलेन, छिन्न भिन्न हुनुभयो त्यो आफ्नो ठाउँमा रह्यो। विगतको स्थानीय निकायले पनि त्यो भोग्नु परेको अवस्था त मलाई लाग्दैन, यहाँको सन्दर्भमा त लाग्दैन, अन्य अन्य जिल्लाको सन्दर्भमा त भयो होला।
यहाँको सन्दर्भमा चाहिँ। चुनौती चाहिँ के रहेछन् तपाईँले अहिलेसम्म पहिचान गरेको, काम गर्दै जाँदा, योजना अगाडि सार्दा, बजेट तर्जुमा गर्दा?
चुनौती जनताका अपेक्षाहरू धेरै छन्। एउटा चुनौती त सबै यही हो र भन्ने गरिएको छ, सरकार हो सबै स्थानीय सरकारले गर्छ भन्ने गरिएको छ।
सबै यही नै हो भनेर देखाइएको छ नि त।
जनताका अपेक्षाहरू धेरै धेरै छन्, त्यो एउटा चुनौती हो। र मैले 3 महिनाको अवधिमा म कुर्सीमा बसेको समय अथवा मसँग भेटघाट गर्ने समयमा सबै व्यक्तिगत फाइदा बाहेक सामूहिक फाइदामा यसो गरौँ एउटा भिजन लिएर आएको मैले कोही पनि पाइनँ। मेरो छोराले जागिर पाउँछ कि पाउँदैन, मेरो टोलको त्यो बाटोमा म उपभोक्ता समितिमा बस्न पाउँछु कि पाउँदिनँ, होइन, मेरो त एउटा त्यहाँ पोखरी खन्नुपर्ने थियो, त्यहाँ उपभोक्ता समिति अध्यक्ष मै हुनुपर्छ र
मन्दिर बनाउनु पर्यो मेरो घर छेउतिर,
मेरो कुलको मन्दिर बनाउनु पर्यो, अनि यी आदि इत्यादि। अनि कोही जागिर खाएको छ भने त्यो मेरो अलिक टाढा भयो नदीका सरुवा गरिदिनु पर्यो। यस्तै कुराहरू भोगिराखेको छ। यस्तै सोचमा हामीले हरेक कुराहरू के गरेछौँ भने परजीवी बनाएछौँ हामीले। मेरो अनुभवमा म त अलिक कर्मशील मान्छे, गर्नुपर्छ भन्ने मान्छे। हामी पहिलादेखि के गरिन्थ्यो भने अब यो सिजनमा दसैँ आउनुभन्दा पहिला आफ्ना बाटाघाटा सफा गर्ने सारा काम हामी स्वतःस्फूर्त रूपमा गरिन्थ्यो।
स्वतःस्फूर्त रूपमा समाप्ति गर्नु।
अहिले छैन। मलाई त लाग्छ कुनै समय त मेरो घरमा फोहोर जम्मा भएको थियो, बढार्ने कुटो छैन, पालिकाले किन्न दिए भनेर आउँछन् कि जस्तो पनि होइन, पब्लिकहरूमा त्यस्तो भएको छ। अब यो कुरालाई अलिकति मिनिमाइज गरेर स्वावलम्बी आफ्नो काम आफै गर्ने बानी बसाउनु पर्ने मैले देखेको छु।
जिल्ला राजनीतितिर जाउँ न। नेपाली कङ्ग्रेसको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि उम्मेदवार सिफारिस गर्ने एक खालको अहम भूमिका जिम्मेवारी पहिलेदेखि तोकिआएको, अब अहिले अन्तिम समयमा तपाईँको त्यो खालको दबावमा पनि हुनुहुन्छ। तर केन्द्रमा हेर्दाखेरि भागबन्डाको राजनीति, गठबन्धनको राजनीति चलिराखेको छ। यो समग्र दोलखाको परिदृश्यले चाहिँ के भन्छ? पछिल्लो स्थानीय तहको चुनावको नतिजाले के भन्छ?
समग्र दोलखाको स्थानीय निर्वाचनको परिणामले गठबन्धनहरू अगाडि छ होइन। हामी नेकपा एमाले भन्दा गठबन्धन अहिले लगभग 12,000 मतले अगाडि छ तत्कालै निर्वाचनको सन्दर्भमा। र धेरै वर्षदेखि, 6 वर्षदेखि एमालेको मात्रै एउटा एकपटक भीमबहादुर तामाङ 51 सालमा विजय हुनुभयो, अपवाद नभएदेखि नेकपा एमालेकै गढको रूपमा रहेको छ।
गढ
र यसपालि स्थानीय चुनावले त्यो गढलाई भत्काइदिएको छ। उहाँहरूले दुईटा पालिका जित्नु भएको छ थोरै मतले, जिरीमा थोरै मतले कङ्ग्रेसको त्यहाँ गठबन्धन नभएको कारणले थोरै मतले प्रमुख हारेको छ। र एउटा मेलुङ गाउँपालिका उहाँहरूले जित्नु भएको छ। अरू सबै गठबन्धन
गठबन्धनको अन्तर्घातको परिणाम त होइन।
केही हदसम्म अब अन्तर्घातलाई अहिले अब यो भन्ने बेला छैन, त्यसैले केही हुनसक्छ, त्यस्तो हुन पनि सक्छ। र जिरीको सवालमा त गठबन्धनभित्रकै अन्तर्घात भन्नु पर्यो, त्यसले भएको हो। र आज संयोग पनि ठ्याक्कै हामी आज प्रदेश र सङ्घका सांसदका समानुपातिक र प्रत्यक्ष उम्मेदवार छान्ने कार्यक्रम छ हाम्रो आज 11 बजेबाट।
सम्भावित सूची तयार पार्दै हुनुहुन्छ।
सम्भावित सूची तयार गरेर हामी प्रदेश मार्फत हामी केन्द्रलाई पठाउने कार्ययोजना।
तपाईँहरूको विश्वास चाहिँ यो दोलखा सङ्घमा नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुपर्छ, नेपाली कङ्ग्रेसकै बल बलियो छ भन्ने हो कि होइन पहिलेदेखि कम्युनिस्टहरूको गढ हो, यहाँ चाहिँ गठबन्धनको अरूलाई छोडिदिउँ भन्ने छ?
बिल्कुल बिल्कुल नेपाली काङ्ग्रेसको होइन, बिल्कुल यहाँ नेपाली काङ्ग्रेसको नेतृत्वमै हुनुपर्छ र नेपाली काङ्ग्रेसको नेतृत्वमै हुँदाखेरि हामी चुनावको परिणाम निकाल्नलाई धेरै सहज हुन्छ।
मनोविज्ञानले के भन्छ तपाईँको? त्याग गर्नु पऱ्यो भने
त्याग गर्नु पर्दाखेरि त अब त्याग त गर्नै पर्यो।
प्रदेशको चित्त बुझाउनु पर्ने दिन आयो भने के गर्नु?
त्यो अब केन्द्रीय नेतृत्वले
त्यति बेला तपाईँले भनिराखेको समीकरण फरक हुन सक्ला नि। फेरि गढ कम्युनिस्टहरूको गढ पहिले भनिराख्नु भएको छ।
सकेको त अब यस्तो, अब हामी पार्टीका प्रतिनिधि मान्छे, केन्द्रीय नीति अनुसार कुन निर्णय हुन्छ त्यसलाई त मान्नै पर्यो। हामी विद्रोह गर्छौँ, यसो गर्छौँ भन्ने आकाङ्क्षी त सबैले राजनीति गर्ने मान्छेहरू सबै संसदीय फाँटमा जाने आकाङ्क्षा राख्नु स्वाभाविकै हो, राख्नुहुन्छ साथीहरूले होइन।
आकाङ्क्षाहरू धेरै छन्, फेरि विद्रोहको सम्भावना पनि सुनिन्छ यहाँ।
त्यही अनुसारको यहाँबाट अब हामीले पठाउँदा माथिबाट छानिएर र मतदाताले जो छान्नुहुन्छ उनले हो। सबै राजनीतिमा लागेका मान्छेहरू सबै संसदीय फाँटमा हुँदैनन्, अवसर पाउँदैन।
लामो पदमा अवसर पुग्दैन,
जस्तो सपोज यहाँ हामीसँग 12,500 क्रियाशील सदस्य छन्, 12,500 क्रियाशील सदस्य भनेको एउटा एक्टिभ मेम्बर त भयो नि, उसको पनि राजनीतिक अपेक्षा त छ, सबैसँग पुरा हुँदैन। तर दलीय सिस्टममा भनेको उम्मेदवार भनेको प्रतिनिधि हो, त्यो सबै दलको हो भन्ने महसुस गर्नुपर्छ। र प्रतिनिधि हुँदै गर्दाखेरि उसले विजय गर्दाखेरि मेरो पनि विजय हो भन्ने कुरा सम्पूर्ण आम कार्यकर्ताले त्यो कुरालाई महसुस गर्नुपर्छ भन्ने हुनुपर्छ।
त्यसमा सन्तुष्ट हुनुपर्छ। तपाईँको पालिका अथवा समग्र स्थानीय तहका प्रतिनिधिहरू अथवा नागरिकहरूले हेरिरहेका छन्, दोलखाका नागरिकहरूले हेरिरहनु भएको होला अथवा हेर्नु होला भोलिका दिनमा, तपाईँको म्यासेज केही छ? 5 वर्षको भिजन केही छ? मतलब अर्जुन प्रसाद शिवाकोटीले 5 वर्ष पछाडि कालिन्चोकलाई चाहिँ यो स्तरमा पुर्याउँछ भन्ने केही भिजन छ?
कालिन्चोकलाई 5 वर्ष, मैले 5 वर्षको पिरियड पछाडि मैले छोड्दै गर्दा अहिले हामी त भौगोलिक विकटता पनि छ,
हामी यी कुराहरू पछि फलो गर्छौँ है तपाईँसँग फेरि।
ठिक छ, त्यो गर्नुपर्छ, त्यो तपाईँहरूको धर्मभित्र पर्छ। र मैले आज बोलेका कुराहरूलाई पनि मैले यो कुरा बोलेको छु यो मिडिया मार्फत भनेर मैले त्यो अनुसार पनि हिँड्नुपर्छ। भौगोलिक विकटता भएको ठाउँ छ, त्यसमध्येमा नि एउटा ठुलो नेपालकै ठुलो पहिरोमा पर्छ वार्ड नम्बर 5, कालिन्चोक 5, लापिलाङ, त्यस्तो छ। अब मैले 5 वर्षमा कालिन्चोक गाउँपालिका छोड्दै गर्दा म प्रत्येक टोलमा एम्बुलेन्सको सहज पहुँच हुने गरी बाटोहरू बनाउँछु।
स्वास्थ्यका सन्दर्भमा
स्वास्थ्यका सवालमा ठुल्ठुला अब अपरेसनहरू त हुन सक्दैन, प्राथमिक उपचारको उसमा जुन अब हामीसँग बर्थिङ सेन्टरको व्यवस्थापन गर्ने सबैभन्दा महत्त्वपूर्ण चिज छ र प्राथमिक उपचारहरू गर्ने र राज्यबाट दिने निःशुल्क औषधिहरूको राम्रो व्यवस्थापन गरेर कसले लगो त लागतसहित राख्ने, ती औषधिहरू कुनै मेडिकलमा नपुगुन् त्यस्तो सहितको गर्ने र शिक्षाको
Not for sale भनिएको छ, मेडिकलबाट औषधि बेचिराखिएको छ, स्थानीय सरकारहरूको समस्या हो यो,
पाइन्छ त्यसलाई नियन्त्रण गर्ने र अब शिक्षाको सवालमा अलि कोरो ढङ्गले केही अहिले खेताला शिक्षक राख्ने, नपढाउने। अहिले पनि मैले पालिकामा हेरिराखेको छु, 5 जना 7 जना टिचर छन्, विद्यार्थी 15 जना पनि छैनन्। जहाँ विद्यार्थीहरू धेरै छन् त्यहाँ टिचरहरू कम छन्। त्यसलाई अलिक कोरो ढङ्गले दरबन्दी समायोजन गर्ने र अनि शिक्षामा अलि अब मैले अहिले डिजिटल मार्फत प्रत्येक विद्यालयहरूमा सिसी क्यामेरा राख्दैछु। यो लगभग हामी मुक्तिर अगाडि पनि तयार गर्छौँ। कति विद्यार्थीहरू उपस्थित भए र कति टिचरहरू उपस्थित हुनुहुन्छ निगरानी पालिकाको डेस्कबाटै हेर्न सकिन्छ।
निगरानी गर्ने। अब
त्यो शिक्षा विभागले हेर्छ अथवा त्यसको मोनिटरिङ मैले पनि गरौँला। र अनि प्रत्येक स्वास्थ्य चौकीहरूमा आज कति बिरामी आयो भनेर त्यहाँ पनि हामी सिसी क्यामेराहरू राखेर अहिले भइरहेका व्यक्तिहरूलाई केही ट्यागमा ल्याउने कोसिसमा छौँ। र अरू केही नभए नि नियम के हो, नियमसँग चलेको थियो कालिन्चोक गाउँपालिका भन्ने त्यो बनाउने मेरो लक्ष्य।
अन्त्यमा कालिङचोक गाउँपालिका, कालिङचोककै सन्दर्भमा एक खालको विवाद आएको छ नि, सिमानाको विवाद, भूगोलको विवाद अथवा त्यहाँ जाने पूर्वाधारसँग जोडिएको एउटा विवाद। यो तपाईँहरूसँग समन्वय भइराखेको छ कि सिन्धुपाल्चोक आफ्नो बाटोमा हिँडेको, दोलखा आफ्नो बाटोमा हिँडेको अवस्था हो?
अहिलेसम्म मेरो जानकारीमा छैन विभागको, मलाई अहिले तपाईँले भन्दा मात्रै मैले थाहा पाएँ। सिन्धुपाल्चोक र दोलखाको सिमानाको विवादै छैन भन्ने लाग्छ मलाई। पहिल्यैदेखि जता पानी बग्छ भन्ने एउटा सगरमाथाको अवधारणा चाहिने र नेपालको अवधारणा अन्तर्गत हो। हामी फेरि अर्को देशै जस्तो गरेर सिमाना विवाद गरिरहनु पनि पर्दैन, हामी एउटै देशको। मलाई त्यो विवादको बारेमा मेरो जानकारीमा
त्यहाँबाट पूर्वाधार बनाएर कालिङचोक आउने जाने त्यो खालको एउटा अवधारणा अगाडि आइराखेको छ। यसले गर्दा तपाईँको पालिकासँग जोडिएको धार्मिक पर्यटन अथवा आय आर्जनका ती सम्भावनाहरू बन्द हुँदैछन्, सङ्कुचित हुँदैछन् भन्ने आइराखेको छ। यसले त यसको विकल्पको बारेमा अथवा समयमै चनाखो हुनुपर्ने हो कि स्थानीय सरकार?
त्यसको सही नै कुरा उठाउनु भयो। पूर्वाधारका कारणले आय आर्जनका कुराहरू बन्द हुने कुराहरू त होलान्, सबैले आफ्नो पूर्वाधार तयार गरेर आफ्नो समृद्धिको बाटोमा त सबै लाग्छन् नि। अब यसको बारेमा चाहिँ मैले केही अध्ययन नगरिकन मैले यसको बारेमा विस्तृत मैले तपाईँलाई सतही टिप्पणी म अहिले गर्दिनँ।
सतही टिप्पणी नगरौँ। हुन्छ, समय संवादको लागि धन्यवाद।
ल धन्यवाद किरणजी, तपाईँको लोकप्रिय च्यानल मार्फत आफ्ना विचारहरू राख्न दिनुभएकोमा बागमती टिभी लगायत तपाईँको सिङ्गो टिमलाई धन्यवाद ज्ञापन गर्छु।
अर्जुन प्रसाद शिवाकोटी, दोलखाको कालिङचोक गाउँपालिकाका अध्यक्ष, नेपाली कङ्ग्रेस दोलखा जिल्लाको सभापति। समग्रतामा कालिङचोक गाउँपालिकालाई कसरी समृद्ध बनाउने, स्थानीय सरकारहरू कस्ता कस्ता समस्यासँग जुधिराखेका छन्, हामीले तीन तहको सरकारको अवधारणा ल्याएका छौँ। सङ्घ आफैमा शक्तिशाली छ, परम्परादेखि आफूले भोग चलन गरिआएका अधिकारहरू बजेट विनियोजनका सन्दर्भमा सङ्घले अत्यन्तै कन्जुसाइ गरेको समाचार पहिलेदेखि आइराखेको हो, अहिले पनि त्यही छ। नीति निर्माणका सन्दर्भमा, कानुन निर्माणका सन्दर्भमा, कर्मचारी व्यवस्थापनका सन्दर्भमा ठुल्ठुला विकास आयोजनाहरू निष्पक्ष ढङ्गबाट आवश्यकता अनुसार, स्थानीय आवश्यकता अनुसार परिचालन गर्ने, निर्धारण गर्ने सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय सरकारका बिचमा ठुलो द्वन्द्व छ। यो पछिल्लो 5 वर्षको अनुभवले पनि यही सिकाइराखेको छ। यो काल पुरा गरेर एक कालका जनप्रतिनिधिहरू गइसकेका छन्, दोस्रो कार्यकालमा अर्को नयाँ जनप्रतिनिधि स्थानीय तहमा आएका छन्। 5 वर्षको जिम्मेवारी छ, ठुलो सपना छ जनताको। यी सबै सपनाहरू पुरा गर्नका लागि, सम्भावनाहरू सम्बोधन गर्नका लागि स्थानीय सरकारका प्रमुखहरूको भिजन चाहिँ के छ? समग्रतामा यिनै चुनौती सम्भावनामा जोडिएर आजको यो संवाद हामीले गरेका थियौँ। अर्जुन प्रसाद शिवाकोटी, कालिङचोक गाउँपालिकाका अध्यक्षलाई फेरि पनि धन्यवाद दिन्छु। हाम्रो यो कार्यक्रम छायाङ्कनका लागि सहजीकरण गरिदिने सरीकोट स्थित होटल लक्ष्मीलाई धेरै धेरै धन्यवाद। क्यामेरामा नितेश मासीमाका साथमा सुक्षक मलिसना, यो समृद्धिको बाटोबाट बिदा हुन्छु। नमस्ते।